लकडाउन लम्बिएसँगै रौतहटको गरुडा नगरपालिकाका दलित तथा अति विपन्न परिवारहरू भोक भोकै पर्न थालेका छन्। दिनभरि ज्यालादारी काम गरेर हातमुख जोड्ने विपन्न वर्गका लागि लकडाउन पीडादायी बनेको छ। आफूहरूसँग भएको पैसा सकिएपछि पसलेले समेत उधारो दिन नमान्ने र बाहिर काममा पनि निस्कन सक्ने अवस्था नभएपछि उनीहरूलाई छाक टार्ने समस्या आएको हो।
कौनो हमनी के आदमी कौनो राहत कुछो न देले बा। हमनी के कमा खोटा के धरे से खा के आ भूखे पाँच पाँच गो बाल बच्चा बा, भूखे मरै छी घर में, घर में से बाहर न।
लकडाउन भएको 23 दिन बितिसक्दा पनि गरुडा नगरपालिकाले कुनै पनि ओडामा राहतको प्याकेज वितरण गर्न सकेको छैन। रौतहटको गरुडा जस्तै राजपुर नगरपालिकाले पनि विपन्न वर्गको कुनै वास्ता नै नगरेको स्थानीयले आरोप लगाएका छन्। काम गरेर खाने वातावरण नभएको समयमा पनि स्थानीय सरकारको रूपमा रहेका जनप्रतिनिधिहरूले बेवास्ता गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। नगरपालिकाका प्रमुख र वडाध्यक्ष समेतले आफूहरूको बारेमा कुनै चासो नराखेको पीडितको गुनासो छ। राजपुर नगरपालिकाले राहतका सामानहरू खरिद प्रक्रिया अगाडि बढाएको कार्यालयले जनाएको छ भने गरुडा नगरपालिकाले आवश्यक खाद्यान्न लगायतको व्यवस्थापन गर्न सकेको छैन।
न राहत बाँटलै है, न देखे अलै है, न पूछे अलै है, कौनो न अलै है।
गरुडा र राजपुर दुवै नगरपालिकाले अझै पनि नगर क्षेत्रभित्रका दलित र अति विपन्न परिवारको तथ्याङ्क सङ्कलन गरिरहेका छन्। प्रदेश सरकारले राहतका लागि पठाएको रकम समेत स्थानीय पालिकाहरूले खर्च गर्न सकेका छैनन्। स्थानीय पालिकाहरू जनतासँग जोडिएको पहिलो सरकार भए पनि रौतहटमा गरुडा, राजपुर, राजदेवी, दुर्गा भगवती र यमुनामाई लगायतका पालिकाहरूले स्थानीय स्तरमा राहत र कोरोना संक्रमण नियन्त्रणका लागि ठोस प्रयास समेत गरेका छैनन्। रौतहटबाट गौतम श्रेष्ठको रिपोर्ट।